पलिष्ठ भाषा हुन्छ नि। अब हामी विभिन्न किसिमको भाषा प्रयोग गर्न सक्छौँ।
कूटनैतिक भाषा उहाँले
उसमा त झापामा त निस्क्यो नि, तिनवटा तपाईँको इन्डियन गाडी जल्यो, ठुलो नोक्सान भयो, सरकारलाई हम्मे हम्मे भयो, अहिले पनि चलिरहेको छ।
झापामा त भयो, काठमाडौँमा हुन सकेन,
जे अब त्यो त तपाईँ चिन्ता नगर्नु, दुर्गा प्रसाईलाई के किसिमको कारवाही हुँदैन, छुट्छ छुट्छ
हुँदैन। कतिमा छुट्नुहुन्छ तपाईँको अनुमान के छ?
आज र भोलिमा।
आज सरकार अभियन्ताहरू समात्ने चाहिँ अभियानमा लागेको देखिन्छ। केही दिन अगाडि दुर्गा प्रसाईं जो नागरिक बचाउ अभियानका चाहिँ संयोजक भनेर चिनिनुहुन्छ, उहाँलाई समात्यो दुर्गा प्रसाईलाई। त्यसपछि हिजो मात्र एउटा आशिका तामाङ भन्ने अभियन्ता छन्, उहाँलाई पनि पक्राउ पुर्जी जारी गरेको भन्ने कुरा सुन्नमा आएको छ। आज सायद उहाँको पत्रकार सम्मेलन चाहिँ थाहा हुन्छ। अनि के हो यो सरकारले चाहिँ अभियन्ताहरू, पहिलाको सरकारले चाहिँ सुन तस्करहरू, भ्रष्टाचारीहरू, शरणार्थी काण्डका मान्छेहरू समात्यो, यो सरकारले त अभियन्ताहरू समात्न थाल्यो नि सर, के हो खासमा?
अब यो के छ भने तपाईँको एकले अर्कोलाई मारण गर्ने भन्छ नि, जो अलिकति अगाडि बढ्न खोज्यो त्यसलाई चाहिँ टाउकोमा टक्क हानिदिइहाल्यो, त्यो हालिदिइसकेपछि तपाईँको मारण हुन्छ कि। अब त्यो अन्तर्गत चाहिँ उनीहरूले गरेका हुन्। अब दुर्गा प्रसाईको केसमा त वास्तवमा रासोपाको केन्द्रीय सदस्य सङ्ग्रौला एउटा मतलब ज्वाला सङ्ग्रौलाई पिटानी उद्योग दिएको हुन् होइन, भन्दाखेरि रासोपाको हात छ त्यो त
ज्वाला सङ्ग्रौला। तर उहाँको चरित्र हत्या गरेको भन्ने पनि छ नि, फेरि
ठिक छ। त उहाँको चरित्र हत्या गरेर त तपाईँको चाहिँ मतलब एउटा कसैले फेक चाहिँ मतलब के भने समाचार राखेछ, जिम्मेवार त फेक समाचार राख्ने हो नि होइन। त्यसैले ठिकै छ, त्यसमा कुनै ठुलो कुरो होइन। मूल चाहिँ नि मतलब के भने त्यो कारवाहीको भागी जसले समाचार राख्यो त्यो हुन्छ होइन, बोल्ने मान्छे कम हुन्छ, धेरै कम हुन्छ।
बोल्ने मान्छे हुँदैन।
तैपनि मतलब के भने ट्रायलको लागि अब अदालतले डाक्यो, उनी अदालत जान्छन्, अदालतले ढरोटीमा छोड्छ। त्यही उहाँलाई।
तर पछिल्लो समय धेरैले भन्ने गरेका छन् दुर्गा प्रसाईले जसरी उहाँले चालेका कदमहरू, अभियानहरू जो छन् त्यो ठिक छ, तर उहाँको बोलीमा थोरै कन्ट्रोल गर्नुपर्ने स्थिति छ, जिब्रो धेरै चल्न थाल्यो भन्ने पनि छ नि, के हो?
अब यसो छ, उहाँको चाहिँ नि अब प्रकृति हो होइन। अब आफै पनि भन्नुहुन्छ म पढेको मान्छे होइन, ठाडो बोल्नुहुन्छ, गाउँकै भाषा प्रष्ट त प्रष्ट गाउँको भाषा बोल्नुहुन्छ होइन।
प्रष्ट मान्छे चाहिँ हुनुहुन्छ फेरि
उहाँलाई चाहिँ कुनै किसिमको त्यो पलिष्ठ भाषा हुन्छ नि। अब हामी विभिन्न किसिमको भाषा प्रयोग गर्न सक्छौँ, पलिष्ठ भाषा, कूटनीतिक भाषा, ठाडो भाषा, विरोधी भाषा।
कूटनैतिक भाषा उहाँले।
उहाँको एउटै भाषा छ कि ड्याङ ड्याङ गोली ठोक्या ठोक्या ठोकी गर्नुहुन्छ है। फेरि सत्य छ, उहाँको कुरामा कुनै असत्य देखिँदैन। ए म भैँसी पालेकै मान्छे हुँ आजभन्दा 10-15 वर्ष अगाडि, तर म अहिले अरबौँपति छु भनेर भनेपछि त त्यस कारणले चाहिँ त्यसलाई त मतलब के भने गर्नुपर्छ, अब त्यो उहाँलाई सम्मान गर्नुपर्छ उहाँको कुरालाई है त।
उहाँलाई समातिसकेपछि जस्तो एउटा केसले उहाँलाई समात्यो होइन, ज्वाला सङ्ग्रौलाको प्रत्यक्ष दायरी गरेको मुद्दाले गर्दा उहाँलाई समात्यो, तर भित्र गइसकेपछि थुप्रै केसहरू एक्टिभ गरेको, गोप्य रूपमा अरू मुद्दा पनि लगाइएको भन्ने पनि सुन्नमा आएको छ।
अब त्यो त अब बाहिर आएपछि थाहा हुन्छ, अहिले त मलाई थाहा छैन। अहिले ज्वालाको मात्रै छ। उहाँलाई 3 दिनको चाहिँ मतलब के भने थुनुवा खोजियो, आज केस हुन्छ, सके आजै छोडिन्छ, होइन भने भोलि छोडिन्छ।
अनि दुर्गा प्रसाईको मैले सुनेको दुर्गा प्रसाईको घरमा मात्र दिनमा 500 जना जति मान्छे खाना खान्थे
मान्छे चाहिँ खान्थे होइन, करिब 100-125 मान्छे खान्थे भन्ने मैले सुनेको छु।
अरे। तर दुर्गा प्रसाईं समातिसकेपछि माइती घर मण्डलाको आन्दोलनमा 50,000 देखिँदैन, खाना खाने मान्छे पनि गएको देखिँदैन नि, के रहेछ खासमा?
अब त्यो त उनलाई सोध्नु, मलाई थाहा छैन।
अनि तपाईँ एउटा विश्लेषक पनि हो नि।
होइन होइन, कसरी थाहा हो नि। अब उहाँले 100जनालाई खानिदिनुहुन्थ्यो होइन, त्यो 100जना बिचरा चाहिँ अब त्यहाँ भात नपाकेपछि अहिले बन्द गर्नु जानुभयो होला, अहिले बाहिर जानुभयो होला, घर गएर जानुभयो होला, त्यो हुनसक्छ। तर पनि उसमा त झापामा त निस्क्यो नि, तिनवटा तपाईँको इन्डियन गाडी जल्यो, ठुलो नोक्सान भयो, सरकारलाई हम्मे हम्मे भयो, अहिले पनि चलिरहेको छ।
तर झापामा त भयो, काठमाडौँमा हुन सकेन,
जे अब त्यो त तपाईँ चिन्ता नगर्नु, दुर्गा प्रसाईलाई के किसिमको कारवाही हुँदैन, छुट्छ छुट्छ
हुँदैन। कतिमा छुट्नुहुन्छ तपाईँको अनुमान के छ?
आज र भोलिमा।
आज भोलिमा छुट्छ?